ल साथीहरू, आज चाहिँ होली है। अब बच्चाहरू चाहिँ होली खेल्न भनेर गएको छ तलतिर, उसको फुपूको घरतिर, सानी आमाको। अनि यहाँ बाबुले भाइले चुरोट खाने भएर मलाई चाहिँ यो चुरोट खाने बानी नभएर ल कस्तो चुरोट गनाउने क्या उसले, हुन त झ्याल खोलेर खान्छ भन्छ। अब हेरौँ आज ए 9 बज्यो है, पेट्रोलको लाइन खासै छैन अरे भन्छ, त्यही पनि युद्ध सिद्धियो होला भनेर सोचेको, युद्ध अझै सिद्धिएर रहेछ है, भर्खर पो सुरु भइरहेको रहेछ युद्ध, बर्बाद भन्ने लडाइँ सुरु भर्खर भएको रहेछ। किन भन्दाखेरि खोमिनी मऱ्यो भन्दैमा अब युद्ध चाहिँ सिद्धिया हुँदैन रहेछ, उहाँको अझै दाहिने हात साइने हात होइन को को हुँदो रहेछ नि त, सत्ता चलाउँदो रहेछ। भाइले राति काम गरेन र बिचरा ए यसरी आएर 1500 पनि दिनु पऱ्यो, अब तेल पनि हाल्नु पऱ्यो है। अनि यो घाटा लाग्छ है तपाईँहरूलाई, राति अथवा दिउँसो गाडी लिएर गइसकेपछि तपाईँले चलाए पनि नचलाए पनि भाडा त तिर्नुपर्छ है, बरु आउँदै नआउनु होइन। यो भाइ नआउने अरे, चुनावपछि मात्र आउँछु भनेको छ। आज 18 19 20 21 गते हो क्या अरे चुनाव, 22 हुने चाहिँ 4-5 दिन आउँदैन जस्तो। आज झन् उसको छोराको बर्थडे रे, त्यही भएर आज नआउने कुरा भयो। अब भोलि 19 गते, भोलि एक दिन चलाउनु दिन्छ क्या अरे, पर्सि रातिदेखि चलाउनु दिँदैन क्या अरे। राति 19 गते 20 गतेको 12 बजेपछि गाडी चलाउनु नदिने भन्ने नियम ल्याएको छ क्या अरे है। अब हेर्नु न कस्तो झ्याउ छ भने यो पनि काट्न थालिहाल्यो है। अब कतिमा जाउँ कतिमा जाउँ हुन्छ भने हेर्नु न, अब कमिसन काटेपछि यस्तो हुन्छ कि कमिसन पनि टक्क सम्झिनु पऱ्यो, त्यसको 9% होइन, त्यो काटेर टक्क जाँदाखेरि अब आफ्नो भाडासहित जोडेर त्यसमा हिँड्नु पऱ्यो नि होइन, घाटा लाग्नु त भएन। हेरौँ अब साथीहरू के हुन्छ यहाँ अब। अनि फेरि यसकै प्लेटिनमको योहरू सुरु भइसक्यो है, दोस्रो हप्ता होला सायद है। यहाँ हेर्नु न, पढ्नु सक्नुहुन्छ क्या सबै है। यो step platinum during week of the challenge for होइन chance to win weekly prize भनेको छ। अब विकली प्राइजहरू होइन 3 हप्ताको हुन्छ, अनि 3 हप्ता सकेपछि चाहिँ फेरि हाम्रो लास्टको हप्तामा चाहिँ यो कारहरू हुन्छ है। मैले त जितेको छैन है, अरू अरूले चाहिँ जितेको राखेको छ। अब हो कि होइन मलाई पनि थाहा छैन, तर होला, रियलै होला, फेक त होइन होला, किनकि पैसा हाम्रो धेरै कमाएको छ नि त होइन उनीहरूले कमिसनबाट। अनि एउटा गाडी दिँदैमा त उनीहरूलाई केही फरक पर्दैन नि त, किनकि 40-50 लाख त एक दिनमै कमाइदिन्छ होला उस्तै परेन बाइक गाडीले गरेर है। सकेसम्म यस्तो एउटा एप बनाएर IT पढेर होइन, IT पढ्नेले गर्छ कसले गर्छ गर्नु होइन, एपहरू चलाउनु है। ल साथीहरू एकछिनमा भेटौँ। अनि सकेसम्म सोसल मिडियाहरूमा पनि एक्टिभ हुनु है। अब साथीहरू कतारबाट धेरै माया गर्नुहुन्छ, उहाँहरूले पनि फोन गर्नुहुन्छ होइन, खुसी लाग्छ। आज अब टिप लाग्ला जस्तो छैन, आज झन् बवाल हुनु पनि, अनि टिप पनि बवाल, अनि अहिले 3-4 बजी चाहिँ जाँड खाएर बवाल, त्यो पनि बवाल पनि हुन्छ। मलाई फेरि झ्याउ लाग्छ है जाँड रक्सी खाने मान्छेहरू देखेर, खाएर आफ्नो ठाउँमा बस्दैन क्या नेपालीहरू चाहिँ स्पेसल्ली है। नेपालीको बानी त्यो एकदम नराम्रो छ, सुध्रिनुपर्छ यो कुरामा। कोरियनहरूलाई हेर्नुहोस्, जाँड रक्सी खाएर चाहिँ कति मिठो मिठो बोल्छ, कति मजाले मिलेर बस्छ। नेपालीको चाहिँ हान्ना हान, कुट्टा कुट, खुकुरी हान्ने है, तरवाल हान्ने, मान्छे मार्ने गर्छ क्या, त्यो चाहिँ एकदम नराम्रो कुरा हो है। ल साथीहरू एकछिनमा भेटौँ। ल साथीहरू सबै सपनाहरू चकनाचुर होला जस्तो छ है, किन भन्दाखेरि 9 बज्यो, यसो 2-3 बजे नै चाँडै आउनु आज भोलिको दिन अब होइन, बच्चाहरूसँग यसो जानु पर्ला खेल्नु पर्ला भनेको। कति बजी आइपुग्यो, 8:30 बजी आइपुग्यो। तेल हाल्दा अलिअलि लाइन थियो अरे, हेर न 9 9:30 हुनु आँटिसक्यो, टिपै आउँदैन। अनि अर्को सपना के चकनाचुर हुन्छ भने यो युद्धले गरेर। अब प्लान थियो नि त महिनामा 1-1 लाख सेभिङ गर्ने, त्यसपछि अलिक काठमाडौँको नजिक वरिपरि एउटा जग्गा किनेर टहरा मात्र भए पनि एउटा अहिले बनाऊँ आफ्नै जस्तो फिल भएको थियो क्या होइन। पहिलाको पनि छन त छ, तर त्यो चाहिँ बेच्ने हिसाबको भयो। यो भनेको चाहिँ अब आफू अलिकति हाइटतिर हुन्छ नि, यो डाँडाको साइडमा कुना भित्तातिर त्यस्तो पहिरो सहिरो जाने चाहिँ होइन, यहीँ अलिकति हाम्रो यो ढाक्सी साइडमा होइन, मच्छे गाउँभन्दा अलिक माथितिर जाने प्लान छ क्या मेरो चाहिँ, त्यहाँनिर टक्क गएर 1-2 वर्षमा होइन। अब अहिलेलाई त सस्तो छ नि त, 10-15 छ छनु चाहिँ त्यहाँ आनाको, हेरौँ न के हुन्छ। अब लोनमै भयो भने लिउँ भन्ने प्लान गरेको। यस्तो छ देशको संसारको हालत, कहिले युद्ध कहिले के है, यस्तै हो। कमाउने मौकामा कमाउनु पाउँदैन, अनि कसरी गर्ने होला त, झ्याउै भयो यार। यो संसारमा बसुन्जेल कहिले पनि सुख शान्ति नै नपाउने भयो क्या है। यसो प्लान चाहिँ गरेको, अब हेरौँ न के हुन्छ। अनि आफूले पनि गाडी किन्ने बेच्ने, सिधै जग्गा किन्ने चाहिँ होइन, सुरुमा चाहिँ गाडीमै। अब म महिनामा 50-50 हजार छुट्टै एक्स्ट्रा सेभिङ भयो भने कोही किन्न आयो भने त्यहाँबाट अलिअलि फाइदा खाँदै बेच्दै, अलिअलि फाइदा खाँदै बेच्दै गरेर कमाएर घर बनाऊ भन्ने, घर त होइन जग्गा चाहिँ लिउँ भन्ने सपना, घर चाहिँ बनाऊ भन्ने चाहिँ कहिले पनि थिएन होइन। तर पनि अब हेर्नु कामै आउँदैन के गर्ने, यसरी हाई प्राइसमा हान्नै पऱ्यो है। बजेकै छैन भने बजेकै छैन आज त, के हो कि अचम्म। हेरौँ सपना पुरा हुन्छ कि के भन्छ, सपना त देखिरहेछ, पुरा भइदिए त हुन्थ्यो। आज बजेकै छैन भने दिक्क लागिसक्यो भने सुन्धारा गएको जम्मा 200 देखाउँछ अनि 261 यहाँ बल्खु कुलेश्वरबाट, अनि के गर्ने हेर्नु है। अरू अरू बेलामा पहिला पहिला भएको भए 500 रुपियाँ माग्थ्यो होला उहाँहरूले जमानामा, अब अहिलेको जमानामा 300 पनि मान्दैन, जानै मान्दैन, यस्तो छ ल के गर्ने होला। आमामामा यो हाम्रो यो कुलेश्वरमा त कति यो मासु पसलमा लाइन हो, भोलिको दिनमा मासु खान्छ क्या धेरै यो बाहिरको मान्छेहरू के, नेपाली भन्दा पनि बाहिरको के, हाम्रो इन्डियाको दाजुभाइहरू होला सायद उहाँहरू कति लाइन बसेर मासु लिन आएको है, यो म अचम्म लाग्यो कि। अनि हेर्नु न बल्ल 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 ठ्याक्कै कोही घन्टा लाग्यो ल, एउटा घन्टी बज्यो, त्यो पनि अब फुल हाईमा हानिनँ, फुल हाईमा हान्नुपर्ने हो किनकि बल्खुबाट चोभार जाँदैछु, चोभार गएपछि मान्छे नै भेट्दैन क्या, त्यहाँ अब मान्छे पाउँदैन, बर्बाद छ भने अब के गर्ने है। अब खाऊँ भने पनि नहुने, नखाऊँ भने पनि नहुने भने जस्तो कि त्यस्तो टिप आएर अब एक्सेप्ट गरिसक्यो, एक्सेप्ट नगरे भए चाहिँ अर्कै कुरा हुन्थ्यो। जाँदैछु अब यहाँ बल्खुबाट अब यहाँ नेपाली पार्टी कार्यालय भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ चोभार जाने टिप रहेछ। चोभारमा गएर चाहिँ उता जानु पर्ला कि यो कार्य विनायक भन्छ नि, यो के भन्छ त्यसलाई, भैँसपाटी जानेतिर, त्यता गयो भने चाहिँ पाउला। चोभारतिर चाहिँ पाउला छैन, आज बिदा भएर पनि होला सायद, बिदा भएर हो कि के हो खै, त्यस्तै लाग्यो। आज छैन, टिपै छैन, एक घन्टामा एकचोटि यसो टिप लाग्यो भने त के काम लगाएर होइन, त्यसमा झन् पेट्रोल नपाउने, अब भाइ पनि नआउने भनेको छ 4-5 दिन, राति राति नहिँड भनेर भनेर घरमा उसलाई डर लाग्यो होला नि त बिचरा, चुनावको माहौल छ होइन, मान्छेले के के भन्यो होला, राति हिँड्नुहुन्न, अब यस्तो माहौलमा खतरा हुन्छ, मान्छेले के के गर्छ भन्यो होला, त्यो पनि हो होइन। त्यो आफ्नो सुरक्षाको लागि त आफू सचेत भएर बस्नु पऱ्यो नि त होइन। 4-5 दिन काम नगर्दैमा बरु केही फरक पर्दैन होइन, धेरै दिन चाहिँ बस्नु भएन, अब 3-4 दिन भनेको ठिकै हो, उहाँलाई पनि समस्या बुझिदिनु पऱ्यो नि त हामीले पनि होइन। त्यही भएर अब प्रायः जस्तो साथीहरू चाहिँ गाउँ जानुभयो जस्तो छ है, आजदेखि बिदा होला सायद, आज के भएर हो यहाँ हेरौँ के बारै थाहा छैन भने यस्तै हो, सोमबार हो क्या आज, सोमबार रहेछ। अनि 19-20 भनेपछि 2 दिन त बाँकी रहेछ है। अब आजदेखि छुट्टी भयो होला है सायद साथीहरू, 18 19 20 21, 4 दिन बिदा छ कि 21 भनेपछि सोम 18 19 20 21 भनेपछि सोम मङ्गल बुध बिहे शुक्र शनि, एक हप्तै बिदा होला सायद, यो आउने आइतबारदेखि मात्रै सुरु हुन्छ होला, हेरौँ न, किनकि चुनाव सिद्धिने बित्तिकै भोलिपल्ट त खुल्दैन होला होइन, त्यो दिन शुक्रबार पर्दछ, शुक्रबारको भोलिपल्ट शनिबार। ल आनन्द छ है, जो रमाइलो छ, बिदै बिदा बिदै बिदा। अनि म पनि चलाउँदिनँ होला, 20 गतेतिर चलाउँदिनँ। अनि एउटा ब्रदरले नागरिकता भयो भने चुनाव हाल्नु पाउँछ के अरे भोट हाल्नु पाउँछ भनेर कमेन्ट गर्नुभएको रहेछ। हाल्न त पाउँछ, तर के छ भन्दाखेरि भोट लिस्टमा चाहिँ तपाईँले भोट कार्डमा चाहिँ तपाईँले फर्म भर्नु पऱ्यो नि त सुरुमा होइन, भोट कार्डमा त्यो नाम भएपछि मात्रै हाल्नु पाउँछ है, नागरिकता सागरिकता बोकेर। त्यसमा दर्तै गरेको छैन भने चाहिँ तपाईँले भोट हाल्न पाउनुहुन्न है। भोट यदि छ भने चाहिँ तपाईँले नागरिकता जे लगे पनि भयो भोट हाल्नलाई, भोट कार्डै चाहिन्छ भन्ने छैन, जो भोट लिस्टमा चाहिँ नाम हुनु पऱ्यो, त्यो भयो भने चाहिँ पाइयो होइन। भोट लिस्टमा नामै छैन भने त कहाँबाट भोट हाल्न पाउँछ। र साथीहरू एकछिन ढिलो होला फेरि है, यहाँ हाम्रो सिस्टरहरू कुरिरहनु भएको छ, एकछिनमा फेरि खिचौँला। ल साथीहरू अल्छी लाग्यो है, यहाँ हामी पशुपतिमा छौँ आज। अब टिपै छैन खै, भोलिको दिन खतरै होला भनेर सोचेको, चुनावले गरेर सबैजना दाजुभाइहरू घर गयो होला सायदै। अनि पेट्रोलहरू पम्पमा लाइन बसिरहेको देखेको छु, अब खासै पेट्रोल खाएको छैन होला, भर्खर 2-3 टिप त हान्यो होइन। त्यही भएर अब के गर्ने खै, बेलुका पेट्रोल पनि हालौँ कि नहालौँ, भाइ पनि आउँदैन है। यस्तै छ भने यस्तो इभी गाडी पनि लिइरहनु है, एउटा दुइटा यसो इभी गाडी लियो भने यस्तै पेट्रोल सेट्रोल सर्टेज भयो होला। हुन त विश्व बजारलाई नै घाटा हो होइन, मलाई मात्र होइन, त्यही पनि यसो लियो भने हामी बसिन्जेल तपाईँहरूले 2-4 दिन यस्तो गाडी चलाउनु पायो भने त अलिअलि भए पनि खर्च हुन्छ नि त होइन। अब हामी बसेको बेलामा 2015मा कि 16मा है, 15मा हो, 15मा पनि यस्तै तेल सर्टेज हुँदाखेरि त्यतिखेर चाहिँ पेट्रोल टक्क लाइनमा बसेर भर्ने, अनि पेट्रोलै बेचेर खानु पुग्ने भएको थियो त्यो जमानामा। अब अहिले के हुन्छ हेरौँ, अब अहिले पनि त्यस्तै हुने हो कि कामै नगरिकन पेट्रोल मात्र बेचेर बस्नुपर्ने दिन आउला जस्तो छ। टिप चाहिँ आएन है, झ्याउ लाग्यो, अब 3 बजीसम्म गरौँ कि भनेको, हेर्नु न 12 बजी लागिसक्यो। 1400 चाहिँ कमायो होला, जे 1400 जति। काम छैन आज, खै के भयो, मान्छे छैन, मान्छे नै छैन। झ्याउ लागिसक्यो, अल्छी लागिसक्यो। ल एक टिप आउँछ, त्यो पनि कसले कसले उठाएर लगिदिन्छ है, पालै आउँदैन। आज काम छैन। ल साथीहरू, यतिखेर कपन फैका भन्ने ठाउँ आइपुग्यो। अब यहाँ एउटालाई काम हराएको थिएँ त्यहाँ भैँसीपाटीतिर, त्यहाँ जानुपर्ने अवस्था आयो। हुनु चाहिँ मलाई 2 बजी 3 बजीसम्म काम गर्छु अनि त्यसपछि जान्छु भन्ने प्लान थियो है। अब यहाँ एउटा आन्टीले बोलाउनु भएको छ, काम परेर जाँदैछु भैँसीपाटीतिर। अनि कति 2000 कमाएँ कि कमाएन होला, अलिक कमाएन होला, 1400 1500 1700 जति कमाएँ कि है। पहिलाको होलीमा त बवाल कमाए जस्तो लाग्थ्यो, योपालि चाहिँ अब चुनावको माहौल भएर होला सायद है। चुनावको माहौलमा अब सबैजना गाउँ गए जस्तो लागिरहेछ मलाई। खासै त्यस्तो मान्छे देखेन है आज पहिलाको जस्तो। अब 6 दिन कि 7 दिन लगातार बिदा छ नि त होइन, 6-7 दिन बिदा भएपछि अनि मान्छे प्रायः घर जान्छ नि त काठमाडौँबाट प्रायः होइन। 7 दिन बिदा भनेको त यो दसैँतिर मात्र जस्तो हुन्छ नि त होइन। ए फुच्चेहरू होली खेल्न आँटेछ, अनि यस्तो मौका आउँदैन भनेर प्रायः जस्तो काठमाडौँबाट घर जान्छ कि। ल साथीहरू, अब घरतिर जानु पऱ्यो है। पेट्रोल हाल्ने कि नहाल्ने भइरहेको छैन, पेट्रोल हाल्नलाई पनि लाइन बस्नुपर्छ। खासै टिप गरेको छैन। अब 2000 कमाउँदाखेरि के नै तेल खान्थ्यो होला र, 200-300को तेलको लागि लाइन बस्नुभन्दा बरु भोलि बसौँ कि जस्तो लागिरहेछ। फेरि भोलि सायद अब भोलि होइन पर्सिदेखि बन्द होला। भोलि 19-20 गतेदेखि हो कि कति गतेदेखि चाहिँ गाडी चलाउनु नदिने भनेको छ, रातिको 12 बजेदेखि होइन, 20 गते जस्तो लाग्छ मलाई, त्यही होला सायद 19 हो कि 20 हो, जस अब ठिकै छ। अब चुनावको लागि त गर्नु परिहाल्यो नि त्यति होइन। 20 भनेपछि 21 चुनाव भयो, 22सम्म चलाउनु दिँदैन कि 2 दिन, खै हेरौँ न के हुन्छ है। 2 दिन गाडी चलाउनु नपाउने भयो, अनि पेट्रोल चाहिँ हालेर राखिरहनु पर्ने भयो है। अब भोलि एक दिन काम हुन्छ होला सायद, भोलि र पर्सि हुन्छ कि पर्सि पनि खै बेलुकादेखि हो कि के हो, न्युज हेर्नै पर्छ है साथीहरू, न्युज नहेरेको थाहा हुँदैन। ल अब घरतिर लाग्यो है त म, आज यति नै होला सायद, अब कमाउनु पाएन, यो रहर पनि लागेन है आज मलाई, पोहोर जस्तो एकदम इन्ट्रेस्टै लागेन यसपालि, यस्तो झ्याउ लाग्यो भयो क्या। अनि याङ्गोले फेरि बोनस घटाए जस्तो छ है साथीहरूको ग्रुपमा, याङ्गो ग्रुपमा अघि मैले फेसबुकमा देखेको, धेरै पैसा फेरि घटाएर अब हुँदा हुँदा लगभग बोनसै नदिने उल्टो लिने होला जस्तो चाहिँ देखिरहेको छु मैले। त्यही भएर अब मैले चाहिँ धेरै भयो छोडेको है, म भ्याउँदिनँ पनि त्यो 10 टिप हान्नलाई। त्यही भएर अब 10 टिपभन्दा मुनि हान्यो भने घाटा छ कि फेरि, किन घाटा छ भन्दाखेरि अब 100-150 नै कम दिन्छ, अनि 100-150 कम दिँदाखेरि अहिले चाहिँ घाटै होला सायद। 10वटा टिप गर्दा नि 1000 त बोनस दिन्छन् होइन, 1000 दिँदाखेरि चाहिँ घाटै होला, किनकि 10वटा टिपमा अब कुनै कुनैमा फाइदा कुनैमा घाटा हुन्छ, त्यसमा के छ खै घाटै छ जस्तो लागिरहेछ। ल है ह्याप्पी होली है सबैलाई। खेल्दैछन् हाम्रो ब्रदर सिस्टरहरू सबैजना, पानीको मात्रै खेल्दा पनि भयो होइन, पानीको मात्रै खेल्दा पनि रमाइलो हुन्छ नि। ल ल ल ल रमाइलो भएछ है, रमाइलो हुँदो रहेछ। जस यस्तै छ, जस हाम्रो फेस्टिभल रमाइलो होला सायद खेल्नेलाई। मलाई चाहिँ मन पर्दैन फेरि, मलाई चाहिँ केहीमा इन्ट्रेस्ट छैन है, त्यो मुभी सुभी हेर्ने हुन्छ नि, त्यस्तो कन्सर्ट सन्सर्ट जाने चाहिँ खुब इन्ट्रेस्ट लाग्थ्यो पहिला पहिला। अहिले चाहिँ कन्सर्ट नगए पनि धेरै भयो, त्यो रहर हुँदो रहेछ एकचोटि, अरू चाहिँ रहर छैन खासै। कन्सर्ट चाहिँ जाने खुब रहर लाग्थ्यो, अहिले त्यो पनि गायब भयो। साथीहरू भोलि भेटौँ, रमाइलो भयो जस्तो।